नमस्कार।
यतापट्टि हेर बाबा।
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई म एउटा गीत सुनाउँदैछु, धन्यवाद। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन हो एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
धन्यवाद भाइ अशोकलाई। भाइले गीत गाए जस्तै धन बिनाको मन ठुलो कि मन बिनाको धन, हामीलाई धन पनि चाहिएको छ र मन पनि चाहिएको छ। भाइको घर निर्माण गर्नु छ। भाइको गीतले भने जस्तै गरी धन पनि मन पनि दुवै जरुरी छ। हामीले यो घर निर्माणको निम्ति पनि र भाइको भविष्यको निम्ति पनि यी दुवै कुराको जरुरी र गीत मार्फत भाइले अनुरोध गरेका छन्, धन पनि चाहियो, तपाईँहरूको मन पनि चाहियो।
कल्याणम आरोग्यम सुख सम्पदा सर्व दुःख विनाशाय सर्वशत्रु विनाशाय भूमि देवता पूजन करोमि साक्षी गणपतये नमः। नः आवयामि तिलदिमा हात आवयामि सकल पूजा परिपूर्ण समर्पयामि नमस्कार करोमि गणपतये नमः।
मेरो पुच्छर थाहा छैन।
गणनान्त गणपति गं हवामहे निधिनान्त निधिपति गरवदमान्त वजासि गरवदं गणपतये नमः। सुमुखै चैकदन्त च कपिलो गजकर्णक लम्बोदर विकट विघ्नाश गणाधिपः धूम्रकेतु गणदक्ष बालचन्द्र गजाननः।
सबै अशोक नामै हो।
द्वादशैते नामानि अप्यक्ष शृणु तदपि विद्यारम्भे विवाह प्रवेशे निर्मित सङ्ग्रामे सङ्गत चैव विघ्न तस्य न जायते। विघ्नबल्दे कुठराय गणाधिपताय नमः। सर्वै मङ्गलमङ्गल्यं शिवे सर्वसाधिकै सर्वकै गौरी नाना
उसको काका आयो नि त, पठाउनु भयो।
काका सानो काका आयो त नि, इमान्दार छ त्यो सानो काका।
नमस्ते। सर्वदा सर्वकार्येषु स्वस्ति खम मङ्गलं ते कन्तभगवन् मङ्गलाय तनो हरेः।
पछि अशोकले काका ल्याएर राख्छ, उसँग बस्छ है।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते अङ्ग्यो स्मरामि श्रीमन्महागणाधिपतये नमः।
आउँदै आउँदै खोइ अब
आमे सकल पूजा परिपूर्ण समर्पयामि नमस्करोमि गणपतये नमः। हरि ओम। यो खालमा पूजा गर्न जाऊ त, यो बोकेर यो तिलानी पनि
बस्न ओए, कस्तो चकचक गरेको, चुप लागेर बस्न।
अनि चढाउनु पर्दैन।
त्यो दही भएको यो दही पनि
चढाउने के चढाउनु?
त्यो अगरबत्ती बालिएन सबै।
अगरबत्ती त्यो कतिखेर बाल्नु?
अब त्यो अगरबत्ती पनि चाहिन्छ
के चढाउनु अशोक? फुल चढायो?
राखेन यो
फुल चढायो?
इँटा राखिदिउँ न, ट्याक इँटा ट्याक्क राखिदिउँ न।
फुल त
खोइ गुरु बा, खोइ गुरु आउँदै हुनुहुन्छ, एकछिन न गुरुले के भन्नुहुन्छ?
त्यहाँ राखेर ढुङ्गोले हाल्नु न, ढुङ्गोले।
होइन, पछारेर
गुरु
गरौँ त, विधि विधान गरौँ।
विधान त गरिसकेको होला।
हामीहरूको अक्षता त यहीँ छ नि, सबैले पूजा गरिदिने होला नि त।
सबैले पूजा गरौँ अनि
यहाँ मोटामोटी सकेको छ।
पूजा गरौँ सबैले अनि फुटाउँ न।
अक्षता ल्याउन के के हालौँ होइन, कसैले यसो सिलानी पानी छर्किँदैन।
यता दिनु, यता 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 यता।
हरि
अलिकति अबिर पनि लगाइदिउँ न है।
भूमिरस्य पितृस्य
लागेको छ कि पूजा अबिर
अक्षता पनि अशोक, अशोकलाई
अशोक
पूजा कल्पताहम।
पूजा गरे।
त्यता पनि यता पनि हाल हो।
तीनो इन्द्रविजसुति नमो पुषः विश्वदेव
घर बनाउने मान्छे घर मुनि ल्याइदिउँ।
पत्र ददातु
तपाईँ पनि गर्नु ल, लु अशोकको बुवालाई यहाँ गर्नु, यो लिनु अक्षता पूजा गर्नु न।
विष्णु ददात
ए अशोकको बाबा यहाँ छ,
टुकुर्का बस्नु न, त्यहाँ
बस्नु बस्नु
हो, त्यहाँ पूजा गर्नु।
अशोक बस।
देवता अशोक ल्याऊ, अशोक बिस्तारै अलिअलि गरेर
ल अशोक, भयो।
देव शान्तिरन्तरिक्ष शान्ति शान्तिरपद शान्ति
के अरे? फुट्छ
शान्ति
राखेर हाल्नु।
शान्तिर्देहि।
फुट्छ।
यसरी गर्दा नि फुट्छ भाइ, अलिकति हटिदिनुहोस् त।
हाल्नु हाल्नु। भयो अब यहीँ बस्नु।
भयो भयो। अब
ल
भूमि देवतालाई पूजा गरिहालियो।
ढुङ्गामा बसेर बसेर बस्नु बस्नु बसेर बस्नु हात नछोडिकन।
ल ल
1 2 3।
ल यहाँ पानी पानी
सबैलाई
thank you so much, सबै सहयोगीहरूलाई thank you so much. आज हामीले देखेको एउटा सपनाको सानो पाटो सुरु भएको छ। अब हामी आजको दिनबाट नै हाम्रो घर निर्माण कार्यक्रम सुरु भइरहेको छ। सम्पूर्ण सहयोगीहरूलाई यो आज मेरो आफ्नो घर पनि छैन साँच्चै भन्नु भने मैले बनाउँदाको, मेरो बुवाले मेरो लागि घर बनाउँदा, हाम्रो लागि बुवाले घर बनाउँदा भइरहेछ। Thank you so much.
विविध क्षेत्रबाट सहयोग पुर्याउनु हुने सहयोगी हातहरू, सहयोगी मनहरू र आज यो शिलान्यास कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने दमक नगरपालिका वार्ड नम्बर 2 यस टोल निवासी सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै भवन निर्माण सम्पन्न नहुन्जेलसम्मको लागि तपाईँहरूको हर तरहको सहयोग हामीले अपेक्षा गरेका छौँ।
म पूर्ण पाँचकोटी हो, पूर्ण दर्जी, मेरो अशोक दर्जी हो छोरो। अशोकको बारेमा एकदम म खुसी छु, देख्नुभयो नि, एकदम खुसी म।
अशोकले अनि यस्तो राम्रो गीत गाउँदाखेरि कतिको खुसी हुनुभएको छ?
मुटु छुन्छ मेरो, यो छुन्छ क्या यो।
यहाँ घर बनाउन आँट्नु भएको छ।
हजुर हजुर, म खुसी छु एकदम।
अनि
धन्यवाद तपाईँहरूलाई सबैजनालाई म धन्यवाद दिन्छु।
अब छोरोलाई काठमाडौँ नै के अरे सङ्गीत सिकाउन पठाउने कि नपठाउने हुन्छ?
होइन, अब नानीको विचार हो, टङ्क बुढाथोकी होइन, दिपक सर, डिएजी रूपक उहाँहरू हुनुहुन्छ, उहाँहरूले अब जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ।
हजुर। अशोक अहिले कतिको सुध्रिएको छ कि छैन?
अशोक धेरै सुध्रेको छ अहिले, धेरै सुध्रियो।
धेरै सुध्रेको छ।
पहिला अब बाँदर जस्तो आँपमुनि चढ्थ्यो, दुनियाँ नरिवलमा चढ्थ्यो होइन, तर अहिले त्यसको चकचक छैन अहिले।
तपाईँको कतिजना छोराछोरी?
मेरो 3जना हो,
3जना छोराछोरी। छोराछोरी
छोरी दुईटी, छोरा एउटा यही अशोक हो,
अशोक चाहिँ कति वर्षको भयो अहिले?
9 वर्षको हो।
9 वर्षको।
हजुर
ए अनि अब यहाँ घर बनाउँदै हुन्छ, घर बनाएपछि सर्नुहुन्छ होइन?
हजुर, अब यहाँ बन्नेपछि सर्नुपर्छ,
छोरोको बारेमा अरू तपाईँलाई के भन्नु छ?
केही भन्दिनँ। मेरो छोरो तपाईँहरू जस्तै भाग्यमानी होस्, त्यही चाहन्छु म।
बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सहयोग हामीसँग भएको प्राविधिक सहयोग, हामीसँग अरू सहयोग छैन। प्राविधिक सहयोग हामीसँग इन्जिनियरदेखि लिएर काम गर्ने व्यक्ति भाइहरू सबैजना टिम छ। त्यसैले यो अभियानमा हामीलाई पनि निम्ता गरेर हामीलाई पनि साझेदारी गर्नका लागि जसले यहाँहरूले चाहनु भएको छ, यहाँहरूले खोजी गर्नु भएको छ, म यहाँहरूलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूले खोज्नु भएको प्राविधिक सहयोग मदन भण्डारी स्मृति प्रतिष्ठानले दिन तयार छ। म यति भन्न चाहन्छु।
हेरिरहँदाखेरि अशोकको बस्ने, अशोकको लागि घर बनाएको वडा अध्यक्ष हजुर हुनुहुन्छ। सो तपाईँको पनि धेरै जिम्मेवारी रहन सक्छ। हामी भाइहरूले कामहरू गरिरहँदाखेरि हजुरले पनि साथ दिनुहुनेछ र सम्पूर्ण सहयोगीहरूलाई thank you so much. हाम्रो
र धन्यवाद। नगद रु 51,100 रुपियाँ ग्यालेक्सी फिटनेस बिर्तामोडको तर्फबाट धन्यवाद ज्ञापन सहित पहिलो सत्रको कार्यक्रम हामीले अध्यक्षज्यूले धन्यवाद ज्ञापन गर्नुहुनेछ।
अलिक अगाडि पानी।
जिउनु पर्ने ज्यानलाई,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई,
दुवै।
यो हामीले यति उठाउँछौँ माथि। यो रुम भनेको तपाईँको लिभिङ रुमै सानो राखिदिएको छ है, यहाँनिर 10.5 बाई 13को राखेको छ है। अनि तपाईँको यो अशोकको रुम भइहाल्यो। त्यो पछाडि यसले ग्याप खायो क्या धेरै,
टोयलेट दुईटा भयो, त्यो सिङ्गल गर्दा हुन्छ।
टोइलेट दुईवटा भयो है, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा त रुमै मात्र भयो यस्तो।
उसले त यो बाटो मुख सुख सबै नापेर बनाइदिएको छ क्या।
छिर्ने यहाँबाट
होइन, त्यो कुरा हुँदैन क्या, अगाडि छोड्नुपर्छ, पछाडि पनि पछाडि छोड्नुपर्छ।
बरन्डा यता भयो, यहाँबाट पनि हजुर मेन इन्ट्रान्स रोडको इन्ट्रान्स भनेर लेखिरहेको छ हेर्नुहोस् है, यहाँ लेखाएको छ नि
जाने
पारस पारस क्युबेट नमस्कार हजुरको माथि।
त इन्ट्रान्स, यहाँबाट छिरेको भरे।
नमस्कार।
यतापट्टि हेर बाबु।
बाबु बोल्दै।
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई म एउटा गीत सुनाउँदैछु, धन्यवाद। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
धन्यवाद भाइ अशोकलाई। भाइले गीत गाए जस्तै धन बिनाको मन ठुलो कि मन बिनाको धन, हामीलाई धन पनि चाहिएको छ र मन पनि चाहिएको छ। भाइको घर निर्माण गर्नु छ। भाइको गीतले भने जस्तै गरी धन पनि मन पनि दुवै जरुरी छ। हामीले यो घर निर्माणको निम्ति पनि र भाइको भविष्यको निम्ति पनि यी दुवै कुराको जरुरी र गीत मार्फत भाइले अनुरोध गरेका छन्, धन पनि चाहियो, तपाईँहरूको मन पनि चाहियो।